यहाँहरू सम्पूर्णलाई युट्युब च्यानलमा स्वागत छ। सदा जस्तै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेका छौँ। आज अब जाउँ आजको रेसिपीतिर। आज हामी चील्ली चिकन् कसरी बनाउने भन्ने विषयमा भिडियो तयार पारेका छौँ र यसको सबै कुराहरू बुझ्नको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला। हामी सबभन्दा पहिला मिजाम बनाउने तयारीमा छौँ। हामी बेसन र मैदा, हल्का नमक, स्वादअनुसारको अजिनामोटो राखेर यसलाई अब मल्दैछौँ। यसमा ब्ल्याक पेपर, मरिचको धुलो राख्यौँ र हामी यसलाई मिजाम तयार पार्छौँ।
फोन आएर अहिलेसम्म एकचोटि प्रयोग
साथीहरू, यदि भर्खरै युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर आडीमा रहेको घन्टीलाई दबाउन नबिर्सिनुहोला।
अब पहिले परेको निमित्त भएछ।
र हेर्नुहोस्, हामीले यसमा पानी राख्यौँ, यसलाई मल्ने जति, धेरै गिलो पनि हुनु हुँदैन, मिडियम किसिमको हुनुपर्ने हुन्छ। र हामी यसलाई मिजाम तयार पार्दैछौँ।
होइन, नान लोड है यता। के भन्छ, नान लोड है यहाँ। ल त समाउनु त यो।
यहाँ हामी मिजामको तयारी गरिराखेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ।
मोबाइलसम्म मऱ्यो।
तपाईँहरू पनि घरमा आरामसँग चील्ली चिकन् बनाउनुहोस्, स्वादिष्ट खानुहोस्। एकदम सजिलो आइडिया, एकदम सजिलो तरिका छ।
पन्जना
यो मिजाम तयार भइसक्यो। अब हामी यसमा चिकन राख्छौँ। चिकन राखेर मल्छौँ। हेर्नुहोस्, हामीले काटेर पहिले सानसानो टुक्रा पारेर काटेका छौँ। चिकन बोनलेस हो यो।
फोहोर देखिन्छ, कति बनाएको फोहोर देखिन्छ र।
तपाईँहरू हड्डीसँगको चिकनको पनि बनाउन सक्नुहुन्छ, तर हामी बोनलेस चिकन लिएका छौँ, जुन पनि हुनसक्छ।
भयो।
तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी बनायौँ। अब यसलाई हामी फ्राई गर्न तेलमा डाल्यौँ। हामीले फ्राई गर्नको लागि तेल पहिले गरम गरिसकेका थियौँ फ्राई प्यानमा, र हामी फ्राई गर्नको लागि तेलमा चिकनको पिसहरू छाड्दैछौँ। र हामी राखिराखेका छौँ, तेलमा चिकनहरू राख्दैछौँ।
टाढको
तपाईँहरू देख्न सक्नुहुन्छ, तेलमा हामी चिकन राखिराखेका छौँ। यो आरामसँग फ्राई भइरहेको छ। र सबै भागमा तेलको तातो पुगोस्, चिकन राम्रो पाकोस् भन्नको लागि हामी यसलाई पल्टाउँदै पल्टाउँदै पनि गर्छौँ ताकि छिटो पाकोस् भन्नको लागि। र हामी एकतर्फ यो हुँदैछ, अर्कोतर्फ हामी यसको गार्निसिङहरू बनाउँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ, यसमा हामी गार्लिक राख्यौँ, तातो तेलमा गार्लिक राख्यौँ, त्यसपछि यसमा अनियन र ससको तयार गऱ्यो भने छिटो हुने भएकोले हामीले यता ससको तयार गर्दैछौँ। हामी अनियन राख्यौँ, सानो सानो टुक्रा काटेको अनियन राख्यौँ र हामीले क्याप्सिकम राख्यौँ तेलमा।
10 रुपियाँ लाउन बिर्सेछु।
हल्का पाक्ने गरेर करिबन ब्राउन पाकोस् भन्नको लागि राखिराखेका छौँ।
त्यो राखेको नलागेको बिर्सेछु।
र हाम्रो उता चिकन पल्टिँदैछ, पल्टाइँदैछ तबसम्म यता हामी सासलिक पाक्दै गर्छौँ।
ल ल्याउँछु त्यो भनेको।
तपाईँ देखिराख्नु भएको छ, हामी चिकन मसलाहरू तयार पाकिराखेको छ, तयार हुने अवस्थामा छ।
त्यो त धेरै हाल्नु कालो हुन्छ।
तपाईँहरू सासलिक मसलाहरू राखिरहेको छ। आज हामीले हामी सासलिक मसलाहरू हाल्दैछौँ। तपाईँहरू हेर्नुहोला,
त्यो टक्क खोल्दै नखोल्ने त्यो कसरी हाल्नु त अनि त्यो खोलेको त्यो हुँ माथि राख्न।
राखिराखेका छौँ। सजिलो सासलिक पनि हामी
बिर्सक्यो।
सासलिक निजाम गरिरहेका
गोमेन्द्र साहेब भनिसकेको
त्यही त मैले नि गोमेन्द्र साई भनिसकेको भने जस्तो नभन्नु पर्ने त्यहाँ मोबाइल समातेको क्या। हामी टमाटर हालेर हालेर हामी अब खाना हामीलाई मसला राम्रो गर्यौँ। अनि भइसकेपछि हामी स्वाद अनुसार के के लगाउन सकिन्छ त्यही अनुसार हामी लगाउने गर्छौँ। स्वाद अनुसार युज गर्छौँ।
कति यो बाहिरको नखोलेको होइन, बाहिर किन लिएर आगो बनाएको हुन्छ बाहिर भित्र पनि सानो हुन्छ, भित्र पनि सानो खानु।
अब हामीले खास पकाएको आगो आउनु भइसकेको अवस्था छ र चिकन पकौडाको चिकन फ्राई पनि फ्राई भइसकेको अवस्था छ। अब हामी आफ्नो काम हामीले चिकन पकौडा पनि फ्राई भइसक्यो। अब लगभग
यो त भएछ हुन्छ
र हामी यो स्विट चिल्ली सस हाल्ने गऱ्यौँ।
त्यो त
हाम्रो हट चिल्ली मात्र हट चिल्ली पनि प्रयोग गर्न सक्नुहुन्छ।
ल
हामीले हल्का मध्यम तरिकाको ल्याम युज गऱ्यौँ।
के भयो
र हामीले
चिकनमा
टमाटर सस पनि युज गरेका छौँ।
के भन्छ त्यो ब्ल्याक सस हो, त्यो त्यो ब्ल्याक सस चाहिँ कालो रहन्छ, त्यो पनि कालो हो।
हामीले भर्खर पकाएका छौँ तर प्याज र क्याप्सिकमलाई खट्टा टाइपको बनाउने हुनाले हामीले यहाँ खट्टा सस युज गरेका छौँ। र यो सोया सस हो, सोया सस युज गऱ्यौँ।
चिकन पराठा बनाएको हुन्छ।
यसको
कहाँ हाल्नु त भन्दै
सोया सस युज गरेको छौँ। हामी खाना गरेको मामलामा नाना गर्नुहुन्छ। त्यसरी नै
चिल्ली
यो हल्दी
त्यो काम भयो नि।
टमाटर स्वाद अनुसार चिकन युज गर्न सक्नुहुन्छ। र अब हामी चिकनलाई तयार गरी अब हामी खानेछौँ।
आगो बलेर
अब
अन्त ल्याउनु फुले फुल अर्को ल्याउनु न
सबै आगोमा लगाउनु।
भयो। प्लेटमा लगाउनु।
र अब यो भयो रायता, हामी प्लेटमा लगाउँछौँ। एक
अर्को
हामी लगाउँछौँ।
धेरै भयो, धेरै राम्रो देखाउनु धेरै।
हामी यो प्याज राख्यौँ। अदुवा लच्छा राखेको अदुवा बारिक बारिक काट्न चाहन्छन् लच्छा राखेको अदुवा राख्यौँ र गार्निसिङको लागि प्याज र क्याप्सिकमको गरेका छौँ। र हामी रायता राख्छौँ। रायता आफ्नो स्वाद अनुसार हस् त साथीहरू, धन्यवाद। आजको लागि बिदा चाहन्छु। अर्को भिडियोमा अवश्य भेटौँला। तबसम्मको लागि बाई।